ए बुढी, के गरेर बसेको?
त्यत्तिकै बसेको बुढा।
म एउटा कुरा सोध्छु है।
सोध्नु न।
त मसँग नरिसाएको कुनै एक दिन भन्, म तँलाई यो 1000 रुपियाँ दिन्छु, हुन्छ?
ए बुढा, म कहिले रिसाएको छु र हजुरसँग? कहिले रिसाएको छु? कहिले रिसाएको छ र बुढो?
कहिले छ?
दिनु न मलाई।
होइन, कहिले छ नरिसाएको दिन भन् न, डेट भन्, अनि म मात्रै दिन्छु।
अनि हजुरसँग कहिले रिसाएको छ त म? अनि कहिले रिसाउँछु त? अनि म कहिले रिसाएको छ भन्नु त, देवी भन्नु त। त्यही पोहोर पुरा र त्यही हाम्रो बिहा गर्न सालको कुरा भन्नुभएको हजुरले?
होइन, कहिले छ नरिसाएको एक दिन भन्न, डेट भन्न मलाई। नरिसाएको कुन दिन छ?
अनि कहिले रिसाएको छु त?
सधैँ त रिसाइरहेको छ नि त, कहिले नरिसाएको दिन भन्न।
अब दिनु न त, म कहिले त रिसाउँदिनँ हजुरसँग, म कति प्यारसँग कुरा गर्छु।
होइन होइन, त्यही त एउटा डेट भन्न त नरिसाएको, सधैँ पनि त रिसाइरहेको छ, हेर्नु न।
दिनु न त। अनि कहिले डेट हुन्छ त? अनि डेट हुन्छ, अनि म कहिले रिसाएको छ त? अनि हजुरसँग कहिले त म रिसाउँदिनँ, अनि कहिले रिसाएको छ हजुरसँग? बरु दिनु न 1000 रुपियाँ।
होइन, नरिसाएको दिन भन्न, नरिसाएको दिन भन्, नरिसाएको दिन कहिले छ?
कहिले रिसाएको छ त म अनि?
नरिसाएको सधैँ रिसाइरहेको छ त, कहिले छैन होइन? आफू नरिसाएको डेटै थाहा छैन तँलाई होइन? आफू नरिसाएको।
अनि रिसाएको भए पो रिसाएको छ म भनेर भन्नु त, म कहिले त रिसाउँदिनँ हजुरसँग, सधैँभरि म मायाले बोलेको छु, मायाले बोलाउँछु, म कहिले रिसाएको छ त अनि? अनि त्यो झुट बोल्नुहुन्छ हजुर, जहिले पनि झुट बोल्नुहुन्छ।
रिसाउँदैन, सधैँ नरिसाएको दिनै छैन, नरिसाएको डेट कहिले थाहै छैन हेर। अनि भन्छ आइमाईहरू मेरो मात्रै हो कि के हो क्या, त्यो यस्तो तपाईँहरूको पनि हुन्छ। कति रिसाउन जानेको हेर्नु त, अहिले पनि रिसाएर खाप्से यत्रो बनाइसकेको छ।
होइन हौ, कहिले रिसाएको छ हजुरसँग? म कहिले रिसाएको? कहिले रिसाएको छु म? भनिसकेँ त म रिसाउँदिनँ बुढो भनेर।
हेर्नुहोस् गाइस, यस्तो छ पारा।
कहिले रिसाएको छ बरु दिनु न हौ, मेरै त 1000 रुपियाँ हो यो, मेरै हो, मैले त दिएको हो,
म त दिँदैन। होइन, तेरो कहाँबाट आयो भनेको, मेरो पैसा हो यो, फेरि तेरो आउँछ भने।
मैले दिएको छ। अनि नचाहिँदो कुरा गर्नु छ भनेको।
रिसाएर आँखा पनि यत्रो यत्रो पारेको छ, थोत्रो मुनि खाप्छ पनि यत्रो पारेको छ, गरेर बसिरहेको छ।
अनि
सधैँ पनि यस्तै हो, कहिलेकाहीँ एक दिन नरिसाएको दिन
भन्नु भने के साह्रो भनेको? अनि म त हजुरसँग रिसाएको छ अनि
कहिले छ त नरिसाएको दिन? हमेसा रिसा छ, 24 घन्टा रिसा छ। ल एक दिनको एक टाइम यो टाइममा रिसाएन भन्नु त, दिनै पछि नि रिसाइरहेछ त हो। के पारा हो, फुलेर पुरा यत्रो आँखा बनाएको छ, अब खै खाला भन्ने जस्तो गर्छ।
अनि भएको दुइटा आँखा कता जाओस् त बुढो? अनि कति नबुझिकन कराउनु भएको।
कति रिसाएको हो, कति रिसाएको।
अनि होइन हौ, हजुरलाई म हजुरको ल लाखै भए नि लाँदिनँ, लाखै भए नि मलाई काम छैन भयो, म लाँदिनँ यो हजुरले नै राख्नु, म लाखै दिए पनि हजुरले लानु।
अनि त्यो थाहा हुन पऱ्यो नि त, डेट थाहै छैन, अब नरिसाएको दिनै छैन, कसरी लानु त भने। अनि रिसा छ, रिसा छ, हमेसा रिसा छ, पुरा एटम बम जस्तो बुम बुम पट्किया छ जति बेला पनि।
होइन हौ, कति कति के साह्रो भन्नु खोजेको? म हजुरले लाखै दिए पनि म लाँदिनँ त, मैले भनिसकेँ नि त, म लाँदिनँ बाबा, लाँदिनँ।
होइन हो,
हजुरले राख्नु, हजुरको यो 1000 रुपियाँ हजुरले नै यहाँ राख्नु, म लाँदिनँ, हजारै दिए पनि म लाँदिनँ, लाँदिनँ।
अब दिन पऱ्यो नि त मैले त, अब नरिसाएको दिनै छैन, अनि कसरी दिनु त?
म कहिले रिसाएँ त हौ बुढो, कहिले रिसाएको छु भन्नु न त? अनि यो दिनमा कुन दिन रिसाएको छु म तपाईँलाई? सधैँभरि अनि जे गर्दा पनि हजुर हजुर भनेर बोलिरहेको छु, मायाले बोलिरहेको छु, मायाले बोलेर कहिले
होइन, रिसाएर आँखा यत्रो यत्रो हात्तीको जत्रो पार्ने, अनि जति बेला पनि पट्किराख्ने, जति पट्किराख्ने। होइन हो गाइजहरू, यो मेरो मात्रै हो कि सब तपाईँहरूको बुढी पनि यस्तै गर्छ हो? यहाँ त यस्तो त छ हो पारा जिन्दगी त है। बुढीहरू यत्रो यत्रो फुल्ल्या फुल्ल्या आँखा पार्दै पुरा पट्केला पट्केला जस्तो पो गर्छ त हो गाइजहरू। मेरो त के पारा हो यस्तो, नसकिने भयो बाबा, खाला जस्तो पो गर्छ हो।
होइन हजुरलाई होइन केमा चित्त बुझेको छैन र? अनि के अन्त कुनै टेन्सन कुनै तनाव भएर अनि त्यो टेन्सन तनाव चाहिँ म कहिले लिएर पुग्नु भएको बुढो?
होइन, टेन्सन तनाव भएन, अरू कोही साथीहरूको पनि यस्तो छ कि छैन, त मात्रै होस् कि भन्नु लाग्छ क्या मलाई। त्यो भएर
होइन, मैले के नै गरेको छु बुढो? अनि यति मायाले रिसा
रिसा छ, जहिले पनि पट्किया छ पट्किया छ हो,
होइन, म के नै पट्केको छु हौ बुढो, केमा पट्केको छु हौ?
अति भयो हो यो त
नचाहिँदो काम कुरा चाहिँ नगर्नु न हौ।
जिन्दगी गाई, जिन्दगी यस्तो छ, के गर्नु यस्तै हो।
त्यो हाम्रो छोरी मान्छेको त्यस्तो होइन हौ, नचाहिँदो।